सरकारले सामाजिक सञ्जालमा प्रतिबन्ध लगाएपछि यसको असर साङ्गीतिक र फिल्म वृत्तमा देखिन थालेको छ। प्रतिबन्धको असरका बाछिटा क्रमशः देखिन थालेका छन्। दशैंमा प्रदर्शन तयारी रहेको फिल्म बलिदानले आमा शीर्षकको गीतको रिलिज स्थगित गरेको छ। निर्देशक सन्तोष सेनले सामाजिक सञ्जाल प्रतिबन्ध भएको कारण गीत रिलिज रोक्नु परेको बताएका छन्। प्रतिबन्ध हटेपछि मात्र गीत सार्वजनिक गर्ने उनको भनाइ छ। चर्चित गायिका तृष्णा गुरुङ शुक्रबार नयाँ गीत लैभरी सार्वजनिक गर्ने तयारीमा थिइन्। गीतको रिलिज स्थगित भएको र नयाँ मिति चाँडै सार्वजनिक हुने जनाइएको छ। अप्रत्याशित परिस्थितिको कारण गीत सार्वजनिक योजना तत्कालै पर सारिएको छ, तृष्णाले सामाजिक सञ्जाल मार्फत जनाएकी छन्। यसबाहेक केही कलाकार र फिल्मले तत्काल गीत र प्रवर्धन सामग्री सार्वजनिक गर्ने योजना रोकेको खबर छ। यसबाहेक साङ्गीतिक क्षेत्रका कलाकारले सामाजिक सञ्जालमा रोक लगाउने सरकारको निर्णयप्रति आपत्ति जनाएका छन्। सरकारले फेसबुक र युट्युब सहितका सामाजिक सञ्जालमा रोक लगाउने निर्णय गरिसकेको छ। नेपाली सङ्गीत रिलिज र प्रवर्धनका दुई प्रमुख प्लेटफर्म नै बन्द हुने भएपछि यसले सङ्गीत र फिल्म क्षेत्रलाई ठुलै धक्का दिने देखिन्छ। युट्युब त सङ्गीतको प्रमुख प्लेटफर्म हो। यो माध्यममा रिलिज भएपछि मात्र टिकटक र स्पोटिफाईमा गीत सार्वजनिक हुने गरेका छन्।